आदरणीय दर्शकवृन्द नमस्कार। यो नागरिक चासोको अर्को भिडियो श्रृङ्खला हो र भिडियो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। नागरिक चासो विभिन्न ठाउँमा रहेका जे छन् त्यस्ता कुरालाई लिएर निरन्तर निरन्तर यहाँहरू माझमा आइरहेको छ। बर्खा लागेको छ, मानो खाएर मुरी उब्जाउने समय भएको छ र यसै सन्दर्भमा सबैजना खेतबारीमा हामी देख्न सक्छौँ रोपाइँ चलिरहेको छ। दृश्यमा देखाइरहेको दृश्य भने अलि फरक दृश्य हो। रोपाइँ त रोपाइँ नै हो, तथापि यो भनेको असार 15 गतेको समयमा भएको जुन रोपाइँ महोत्सव पाँचखपन नगरपालिकाको पधेरे खेतमा सञ्चालन भएको थियो, त्यो रोपाइँ महोत्सवको यो भिडियोमा यहाँलाई स्वागत गर्न चाहन्छौँ र जानकारी गराउन चाहन्छौँ। हामी केही समयमा देखाउनेछौँ। पाँचखपन नगरपालिकाको प्रमुख विपिन राई, त्यस्तै पाँचखपन नगरपालिकाका उपप्रमुख भीमादेवी राई अनि प्रशासकीय अधिकृत गायत्री श्रेष्ठको यो रोपाइँ महोत्सवमा सहभागी भइसके पछाडिको अनुभव हामी राख्न गइरहेका छौँ। हाम्रो यो रोपाइँ महोत्सवको बारेमा जान्न मन छ भने कृपया अघिल्लो भिडियो पनि हेर्नुहोला। अघिल्लो भिडियो पनि हामीले अपलोड गरिसकेका छौँ।
आजको जुन धान दिवस मनाउनु भएको छ, कस्तो लाग्यो तपाईँलाई समग्रमा?
यो एकदम रमाइलो भएको छ। यो हामीले परम्परादेखि मनाउँदै आएको यो धान दिवस असार 15 विशेष गरी हाम्रो आजको दिन दही चिउरा र रोपाइँ गर्ने विशेष दिन भएको कारणले गर्दाखेरि आज पाँचखपन नगरपालिकामा चाहिँ जिल्लाको कृषि ज्ञान केन्द्रले यहाँ धान दिवस मनाउनको लागि एउटा आयोजना गरेको छ पाँचखपन नगरपालिकाको र के अरे चाहिँ हाम्रो कृषि ज्ञान केन्द्रले। र यो रमाइलो भएको छ र वर्षौँ नै हामीले पनि यसरी मनाउँदै आएको थियो र अबको दिनमा पनि यसरी नै मनाइनेछ।
धान दिवस तपाईँहरूले भव्यता साथ मनाउनु, तपाईँलाई कस्तो लाग्यो?
यो त अचम्मै अचम्मै राम्रो लागेको छ होइन, अत्यन्तै महत्त्वपूर्ण लागेको छ। किनभने हामी एउटा कृषि प्रधान देशको मान्छे, त्यसमा पनि कृषिको विषयको कुरा छ, जसले गर्दा चाहिँ जुन यो अहिलेको धान दिवस कार्यक्रमको लागि चाहिँ कृषकहरू हुने उत्साह अथवा कृषकसँग र जुन धानसँग जोडिएको सम्बन्धको चाहिँ झन् जटिल यसले चाहिँ प्रस्तुत गरेको छ भन्ने लाग्छ। र हामी कृषक पनि यति महत्त्वपूर्ण चिज रहेछ र कृषक भन्ने चिज चाहिँ कृषि भन्ने चिज चाहिँ यति महत्त्वपूर्ण चिज रहेछ भन्ने चाहिँ यसले देखाएको छ। जस्तै यहाँ प्रतिस्पर्धाका कुराले त्यति नै राम्रो झलक दिएको छ। त्यसै गरी अब जुन हामी एउटा रोपा र बाउसेदेखिको लिएर गोरुसँगको प्रतिस्पर्धा जो चाहिँ सम्बन्ध कृषिसँग प्रत्यक्ष सम्बन्ध हुन्छ, त्यो सम्बन्धलाई चाहिँ यसले अत्यन्तै जोडेर चाहिँ देखाएको छ, त्यही भएर खुसी लागेको छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
म त अब यसलाई धेरै खुसी लागेको छ। म पनि एउटा कृषि प्रधान एउटा कृषकको छोरी हुँ र जुन कृषि प्रधान देशमा नै जन्मिएको मान्छे र कृषिमा आधारित भएर बाँचेको मान्छे, त्यही भएर झन् म त यसमा त अछुतो चाहिँ छैन, यसमा झन् म धेरै खुसी छु र योसँग जहिले पनि मेरो सम्बन्ध छ भन्ने चाहिँ म जान्छु।
हुन्छ, हस्,
तर हालत।
धान दिवस त अब कस्तो भन्नु, रमाइलो छ। म त पहिलोचोटिको अनुभव हो होइन।
हजुर,
अब यस राम्रो लाग्यो। म यहाँको नि होइन, 3 नम्बर वार्डको बासिन्दा हो।
एकदम रमाइलो लाग्यो।
एकदम रमाइलो हजुर।
कस्तो लाग्यो?
बसिरहेको।
धान दिवस चाहिँ रमाइलो, एकदम रमाइलो भयो नि हो।
अनि तपाईँहरू त जानु भएन नि?
हामी अब अलिक उठ्यौँ अफिसबाट पालो बाँधेर आउँदा त्यही भएर। के भयो?